आदरणीय सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ, आज हामी एउटा देवघाट धाममा यो लकडाउनको अवस्थामा नजरबन्द अथवा बन्दी गृह बसेको पनि आज 18-22 दिन कति भइसक्यो। हामी देवघाटमा छौँ। हामी घरबाट त्यति धेरै बाहिर निस्किनु पाएका छैनौँ। समय परिस्थिति अनुकूलता हेरेर यसो सामान्य वल्लो पल्लो घरसम्म यसो अति आवश्यक सामान विषयवस्तु लिनुको लागि गइरहेको अवस्था हो। र हामी विगत धेरै वर्षदेखि देवघाट धाममा आएर बसिरहेका छौँ। आज मेरो साथमा मेरा अग्रज दाजु झलक पौडेल हुनुहुन्छ। उहाँ पनि यो देवघाट धाम यो माटोसँग सम्बन्धित भएर धेरै वर्षसँग रहनुभएको। आज दायरामा छोटो एउटा विचार मञ्च सानो गन्थन मन्थन गर्दैछौँ। यो सम्पूर्ण श्रद्धालु भक्त सज्जनले सुनिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। मेरो साथमा अग्रज दाजु हुनुहुन्छ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
अनि के छ, कसरी तपाईँको दिनचर्या बितिरहेको छ अहिले?
मेरो दिनचर्या त अब के भन्नु, आफ्नै आफ्नै तरिकाको आफ्नै अब भगवानको नाम जप्ने, बिहान बेलुकी पूजाआजा गर्ने, गङ्गाजी नुहाउने, सन्धे बस्ने, बेलुका चाहिँ गीता पाठ गर्ने, अनुष्ठान गर्ने, भगवानको ध्यान गरेरै बितेको छ। अब कहीँ जाए लकडाउनको कारणले गर्दा कहीँ जान कहीँ केही गर्न पाइएको छैन। अब देश सबै शोकाकुलमा डुबेको परिस्थिति छ। यस्तै यस्तैका चरित्रले बितेको छ।
ए हजुरले यसो पूजापाठ भन्नुभयो, अनि हजुर त देवघाट धाममा बसेको धेरै समय भयो। यो देवघाट धामको बारेमा छोटो यसो केही हजुरले बताइदिनु न, कस्तो लाग्छ यो देवघाट धाम?
देवघाट प्राचीन कालदेखि नै देवदेवताले तपस्या गरेर आइराखेको थलो हो, तपस्वी थलो हो, देवदेवताको तपस्वी थलो हो। हाम्रो यहाँ विभिन्न मठ मन्दिरहरू, विभिन्न विद्यापीठहरू, विभिन्न आश्रमहरू, कालीगङ्गाको महत्त्व, शालिग्रामको महत्त्व आफ्नै ठाउँमा छ। यिनीहरूको आफ्ना आफ्ना ठाउँमा आफ्नै आफ्नै तरिकाको महत्त्व छ। त्यसपछि विभिन्न गुरुहरूले आफ्नै किसिमले गुरुकुल खोल्ने, विभिन्न संस्कृत हिन्दू धर्म जगेर्ना गर्नका लागि संस्कृत विद्यापीठबाट पढेका विद्यार्थीहरू यत्रतत्र आफ्नो परम्परालाई जोगाउनका लागि गुरुकुल पनि गुरुहरूले खोलिराख्नु भएको छ। त्यस्तै कालीगङ्गा जो इतिहासमै नहो भनौँ न, इतिहास भनौँ या कहीँ नभएको नदी भनौँ, कहीँ नभएको नदी हिमालय पर्वतबाट बगेर आएको र यसको जलको असाध्यै महत्त्व छ। अब आज भनौँ सङ्क्रान्ति 77 साल वैशाख 1 गते यस्तो पवित्र दिन, पवित्र कार्य जो कि हाम्रो गङ्गाजीले बोलाएर हाम्रा भक्तजनहरू छेकी नसक्नु भिडभाडमा उहाँहरूलाई चाहिँ विभिन्न मनोकाङ्क्षाहरू पूर्ण हुने नदीको स्थितिमा चाहिँ अब यो के भनौँ, अहिले आएको तत्कालै आइरहेको भाइरसले गर्दा, लकडाउनको स्थितिले गर्दाखेरि अलिकति दुःख लागिराखेको छ। अब यस्तो आगामी दिनमा नहोस् र सबैलाई भगवान्ले सद्बाटो, सद्बुद्धि, सद्विचार दिउन् र प्राकृतिकले पनि साथ दियोस्। यहाँ त मान्छेलाई के भइराखेको थियो भने मानिस मनुष्य मनुष्य नै ठुलो हो, प्राकृतिकले हामीलाई केही गर्न सक्दैन भन्ने एउटा त्यो कता कति मान्छेको भित्र मनभित्र प्रवेश भइसकेको थियो कि भने जस्तोलाई प्राकृतिकले यस्तो देखाउँदाखेरि सबैको भित्र सद्बुद्धि आओस्, सद्विचार आओस्, सद्ज्ञान आओस्। अब के भन्ने देवघाटको विषयमा यही हो।
ए साह्रै राम्रो विचार राख्नुभयो दाजु, अत्यन्त आभारी पनि भएँ। र हजुरले साह्रै राम्रो देवघाटको बारेमा र अहिले विश्वमा घटित घटनाहरूलाई पनि छोटकरी रूपमा यहाँले चाहिँ एउटा आफ्नो धारणा, आफ्ना भावनाहरू पोख्नुभयो। वास्तवमा धर्म भनेको धारणा हो, धर्म भनेको विश्वास हो, धर्म भनेको धारणा हो भन्छन्, तर तपाईँको लागि धर्म भनेको के लाग्छ दाइ?
धर्म भनेको कर्म नै धर्म हो, कसैलाई नबिगार्नु, स्वयं सक्षम आफूले बुझी बुझी अर्कालाई दुष्प्रयास, दुष्कर्म, दुष्ट विचार नगर्नु नै धर्म हो। र अर्को कुरो परम परम पूजनीय भनौँ न माता पिता गुरु, अब हाम्रा पितृजन, हाम्रा जो पुर्खाहरूले गरेर आए यसैमा आस्थावान हुनु नै धर्म हो मेरो व्यक्तिगत विचारमा।
अच्छा, पक्कै पनि यहाँले आफ्नो हाम्रा पूर्वजहरूले, हाम्रा हजुरबा हजुरआमाहरूले जुन कर्महरू, जुन नियमहरू, जुन सिस्टमहरू प्रतिपादन गर्दै आउनुभयो अथवा पालन गर्दै आउनुभयो, जुन पद्धतिहरूलाई निहाल्दै आउनुभयो, त्यहीलाई नै हामीले मध्यनजर गरेर राख्नु सक्यो अथवा त्यसलाई धारणा गर्न सकियो भन्ने नै धर्मको पालन गरेको हुनसक्छ भन्ने साह्रै राम्रो विचार व्यक्त गर्नुभयो। र अब यो अहिले हामी एउटा विश्व महामारी कोरोना भाइरसको एउटा चाहिँ लकडाउनको अवस्थामा छौँ। यो कोरोना भाइरसले पक्कै पनि सकेसम्म नेपालीहरूको र विश्वमा मानव जातिको धेरै क्षति नहोस् भन्ने हामी भावना पनि राख्न सक्छौँ। त्यस कारणले गर्दा अब अन्त्यमा केही भन्नु छ दाजु? ल भन्नु।
अन्तिममा अब आज एक त नववर्षको सबैलाई सुखद समाचार प्राप्त होस्, दुःखद कसैको घरमा दुःख कसैको घरमा या कसैको मनभित्र नआओस् र जसरी पनि म सुखी हुन जिउन जान सक्नुपर्छ भन्ने भगवान्ले शक्ति प्राप्ति गरून् मनुष्यको भित्र। र मनुष्य जातिले पनि अब यो जान्न पर्यो कि हामी कोही भन्दा उपरको रहन्छ, हामी सबैको बसमा रहेछ, बस परेरै हामीले आफ्नो शक्ति धारणा गर्न सक्नुपर्छ भन्ने भावना प्रकट गर्न पर्यो। अहम गरेर कहीँ केही पाइँदैन। यही भन्दै मेरा आफ्ना दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
पक्कै पनि हाम्रो अग्रज दाजु झलक पौडेलज्यूले आफ्ना शुभ भावना राख्नुभयो। पक्कै पनि आज विश्वले मानिरहेको वेद नै फेद हो, वेदबाट विज्ञान बनेको छ, विज्ञान हुँदै विकास हुनेको भएको छ। विकासको अन्तिम निचोड के भन्दा फेरि विनाशै हो भन्ने सबै सर्वविदित जाहेर भइरहेको अवस्थामा आज हामी मान्छेदेखि मान्छे पनि डराएर एकान्तमा बस्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दा हजुर हामी किन प्रकृतिको पुजारी नहुने भन्ने एउटा सङ्कल्प पनि उब्जिराखेको बेलामा पक्कै पनि हामीले आफ्ना धरोहरलाई, हाम्रा प्राकृतिक सम्पदालाई पूजा गर्नुपर्छ, मान्नुपर्छ अथवा प्रकृति प्रेम गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हुनसक्छ यो सायद यो महामारीको कारणबाट। यस्तै यस्तै साह्रै राम्रा राम्रा साह्रै मिठा मिठा भावना राख्नुभयो हाम्रो अग्रज दाजु र म पनि यहाँहरूको बिचमा गोविन्द गुन्जनको तर्फबाट यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आजको भावना यहीँ अन्त्य गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख।